गाइस, फाइनली हामी बेहुली चाहिँ ल्याइसकेका छौँ यहाँ बेहुला घरमा। अब भर्खर यहाँ लामतुम्पा सगुन हुने कार्यक्रम रहेको छ।
माफ होला, मैले त यहाँ पैसा मलाएको।
यता चाहिँ हाम्रो बुहारी भित्राउनुको लागि चाहिँ अब यहाँ दैलोमा चाहिँ अब लिपोत कार्य भइरहेको छ। है, धनी भङ्गे हो कसलाई?
तल तनिएको एनबो।
हजुर।
बेहुला बेहुली तनिएको तल।
हजुर। त्यसपछि चाहिँ हामी बेहुली भित्राउनेछौँ।
सोन्दु सिखा वाल्लोमा मेनाना खास छोएमङ वाएमङ मेना पेओदना युनि खाङमा खाङमा निलो पाउने खाङमा खाङमा निलो। अनि यो अब त्यसरी हल्लाउनु।
बस्नु।
उभिराख्नु।
साथीहरू, बेहुलाले बेहुली कहाँ पो पठायो भनेको त यस्तो ठाउँमा पो पठाएको रहेछ। हे भगवान्, मेरो साथी गएर पोका पटौरी लिएर सिँगार पटार गरेर पनि सखीसँग सेल्फी पो हान्नु थालेछ नि त भाइ। ओ माइला गड, बेहुलाले बेहुलीलाई भेटेपछि के बेहुला त मुसुक्कै हाँसी त गयो नि। के गर्नु अब, यस्तै छ। गाइस, हाम्रो बेहुली अलरेडी हामी लिएर आइसकेका छौँ र बाटोमा छौँ। अहिले यहाँ धेरै गन्तीहरू छन्, होइन? गाइस, फाइनली हामी बेहुली चाहिँ ल्याइसकेका छौँ यहाँ बेहुला घरमा। अब भर्खर यहाँ लामतुम्पा सगुन हुने कार्यक्रम रहेको छ। र यस पश्चात चाहिँ अब यहाँ बेहुलाको दिदीले चाहिँ अब फुल टिका यसो लगाउनुहुन्छ, सगुन गर्नुहुन्छ। यता सगुनको तयारी हुँदैछ। त्यस पश्चात चाहिँ हामी बेहुली भित्राउने कार्यक्रम हुन्छ। र यता मध्ये आगन्तुकहरू हुनुहुन्छ, यहाँ हाम्रो नातेदारहरू फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो बेहुलाको दिदी हुनुहुन्छ यता।
केन्कामा तोदो ताए, केन्कामा तोदो युङाङ हे पेको। रमाइलो नि।
यता चाहिँ हाम्रो बुहारी भित्राउनुको लागि चाहिँ अब यहाँ दैलोमा चाहिँ अब लिपोत कार्य भइरहेको छ। र यो हाम्रो किराँत राई संस्कार अनुसार चाहिँ अब बुहारी भित्राउँदाखेरि सुरुमा यस्तो गर्नुपर्ने हुन्छ, होइन? हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको भने जस्तै यहाँ हरियो गोबरले लिपोत गरेर यहाँ सगुन गरेर चाहिँ गर्नुपर्ने
बेहुला बेहुली राख्ने ठाउँ तयार गर्नु त त्यहाँ।
अनि यता चाहिँ बेहुला बेहुली राख्ने ठाउँ चाहिँ यहाँ तयार पार्नुपर्ने हुन्छ, तर अब यहाँ पाहुनाहरू हुनुहुन्छ, केही समयपछि यहाँ हामी यसरी लिपिसकेपछि त्यहाँ लिपेको ठाउँमा चाहिँ भोर्लाको पत्ता दुई पत्ता माथि चाहिँ चिन्डो अनि अदुवा राखेर चाहिँ एउटा कुखुराको चल्लासहित त्यहाँ हामीले चाहिँ बुहारी भित्राउनुको लागि चाहिँ चाहिने सामग्रीहरू हुन्। यो चाहिँ पिता पुर्खादेखि यसरी नै चलिआएको हुनाले चाहिँ हामीले प्रत्येक घरमा बुहारी भित्राउँदाखेरि हामीले यो कार्य गर्नुपर्ने हुन्छ। र पछि यो भित्र त्यो चल्लालाई चाहिँ पुजिसकेपछि त्यहाँको भित्र रहेका हाम्रा कुलपितृहरूसँग बल माग्छन्। जस्तै अब पहिले पनि तपाईँहरूले यसै गरी ल्याउनु भएको छ, आज हामी यो घरमा धुलै भित्राउँदैछौँ भनेर चाहिँ त्यहाँ चाहिँ हामीले बक्साउनु पर्छ होइन, भन्नुपर्छ। उता हाम्रो धामीले उमासतिर अगेनातिर हाम्रो कुलतिर हेर्दै त्यही बक्साएर आउनु भएको छ। हुन त तपाईँहरूले यो राई भाषा अलिक बुझ्नलाई कठिन पर्छ, त्यसकारण चाहिँ मैले अलिकति नेपाली भाषामै अब भनिरहेको छु। र कतिपय अब यो कार्य सकिसकेपछि चाहिँ अब बुहारीलाई चाहिँ अब सासूले चाहिँ भित्राउनु पर्ने हुन्छ। र यो सुरुमा चाहिँ यो अदुवालाई चाहिँ उसले चिन्डोले ऐँचाएर चाहिँ त्यो अदुवा उत्तानो चिट र पोट चाहिँ काट्नुपर्ने हुन्छ। यदि एउटा चिट एउटा पोट भयो भने चाहिँ यो हाम्रो कुलपितृले मानेको मानिन्छ। यो जुन एउटा बाजेले समाइराख्नु भएको यो चल्लालाई चाहिँ हामीले को चाहिँ भोग धारण गर्नुपर्छ। त्यस पश्चात यो भोग धारण भइसकेपछि चाहिँ हामीले बाहिर अघि देखाइसकेको छु, देख्न सक्नुहुन्छ बाहिर त्यहाँ एउटा कलशहरू राखेको छ दायाँ देब्रो। त्यो कलशहरूलाई चाहिँ ऐँचाउँदै बेहुलीलाई चाहिँ बेहुली चाहिँ भित्राउने कार्य हुन्छ। र यो बेहुली भित्राउने कार्य हुँदाखेरि चाहिँ अब बेहुलीलाई चाहिँ घरको सासू हुनुहुन्छ, जो सासूले चाहिँ हातबाट तानेर घरभित्र हुलाउने परम्परा छ। र यो यहाँ अलिअलि देख्न सक्नुहुन्छ, यहाँ सासू आमा हुनुहुन्छ बेहुलीको। अनि बेहुली भित्राउने तर्खर भइरहेको छ। यहाँ बेहुलीले कलशहरू चाहिँ ऐँचाइरहेको छ होइन, पानी अब ऐँचाउनु पर्छ। अनि त्यसपछि चाहिँ सासूले चाहिँ भित्र बेहुलीलाई तान्छ। तानिसकेपछि उसको पालो सकिन्छ। अनि त्यसपछि पछि पछि फेरि बेहुलीले जसरी गरेको छ त्यसरी नै पानी ऐँचाउँदै बेहुला पनि भित्र छिर्ने, भित्र प्रवेश गर्न पर्छ। र भित्र प्रवेश गरिसकेपछि चाहिँ त्यहाँ एक ठाउँमा राखिन्छ। अनि टिकाटाला बाउ घरका ठुला बडाहरूले हातबाट चाहिँ टिकाटाला गर्छन्। अनि त्यसपछि दर दाजुभाइ, बाउ माइती, मावल सबैले चाहिँ जे जति छन् आगन्तुकहरूले चाहिँ अब त्यहाँ पाल्नुभएका पाहुनाहरूले चाहिँ टिका लगाउने चलन छ। यसरी बुहारी भित्राउनु पर्छ। हेर्नुहोस्, सासूले बुहारीलाई हातमा तानेर भित्राउनु पर्ने हुन्छ। अनि अब आउँछ बेहुलाको पालो। बेहुलाले पनि यसरी नै पानी ऐँचाएर भित्र छिर्नुपर्छ। ल है नाता हो।
गरौँ न।
स्याबास भन्छ, स्याबास, दुईजना राम्रो छ, स्याबास।